समीर भट्ट सरको the most awaited Nepali movie बलिदान फिल्मको अफिसियल टिजर युट्युबमा ड्रप भइसकेको छ र यसमा पनि आज बिहानै 8 बजे आएको छ अफिसियल टिजर र धेरै फ्यान्सलाई उठेपछि बलिदान फिल्मको official teaser as a surprise हेर्न पाएको छ। र पर्सनली म यो फिल्मको लागि धेरै पर्खाइमा छु। आजसम्म मैले कुनै पनि नेपाली फिल्मको लागि यति पर्खाइमा म साँच्चीकै बसेको छैन र यो फिल्मको अफिसियल टिजरको लागि मात्रै म धेरै दिनदेखि पर्खाइमा बसिरहेको छु र फाइनली आज अफिसियल टिजर पनि आइसकेको छ र आज म विशेष चर्चा गर्छु अफिसियल टिजर कस्तो छ त। र तपाईले पनि हेरिसक्नु भएको छ भने तपाईले कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। तपाईले यो फिल्ममा मुख्य भूमिकामा हेर्न सक्नुहुन्छ समीर भट्ट, ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, रविन्द्र झा, सन्तोष सेन। हो, तपाईले सही सुन्नुभएको, सन्तोष सेन सरले पनि यो फिल्ममा काम गर्नुभएको छ। एज अ डाइरेक्टर मात्रै होइन, एज अ एक्टर भएर पनि उहाँले यो फिल्मभित्र काम गर्नुभएको छ। र अफिसियल टिजरलाई एक लाइनमा मात्रै, एक लाइनमा रिभ्यू गर्नु परेमा oh my god man, what a teaser यार। यसलाई भन्छ एउटा घुस बम्स आउने खालको टिजर। यो फिल्मको टिजर राम्रो मात्रै छैन, वाइल्ड फायर छ र साँच्चीकै यो फिल्मको अफिसियल टिजर हेरेपछि दिल गार्डन गार्डन भइसकेको छ। अफिसियल टिजरमा सबै कुरा मिलेको छ। तपाईले एक्सन हेर्न सक्नुहुन्छ, बीजीएम हेर्न सक्नुहुन्छ, यो फिल्मको तपाईले मेकिङ पनि हेर्न सक्नुहुन्छ। मेकिङ त बबल छ र यो फिल्मले यसपालि साँच्चीकै फाड्छ। जति पनि रेकर्ड बनेको छ त्यो सबै रेकर्डलाई ब्रेक गर्नेछ, किनभने यो फिल्म हिन्दी भाषामा पनि आउँदैछ र यो सबै रेकर्ड ब्रेक गर्नको लागि कहानी कतैबाट इन्सपायर भएको, कतैबाट कपी गरेको यस्तो खालको कहानी हुनु भएन। बाँकी यो फिल्ममा सबै कुरा राम्रो छ। तपाईले एक्सन हेर्न सक्नुहुन्छ, टेक्निकली राम्रो छ र एक्सनलाई अझै राम्रो बनाउने काम गरेको छ यो फिल्मको साउन्डले। भन्नाले यो फिल्ममा त्यो साउन्ड डिजाइनिङ माथि पनि राम्रो काम गरेको छ र समीर भट्ट सरले यसपालि एक्सनमा झन फाड्ने छ। अब यसपालि फुलपातीको दिनमा त्यो एक्सन सिक्वेन्सहरू हेर्नमा झन मजा आउँछ हलमा। र यो फिल्मको बीजीएम पनि दमदार छ भाइ साहेब। जब तपाईले त्यो बीजीएम सुन्नुहुन्छ भने तपाईलाई पनि घुस बम्स आउँछ र यसपालि बीजीएममा कुनै पनि कम्प्रोमाइज हुनु भएन। र यस्तै यो फिल्मको मेकिङ पनि राम्रो छ, कलर ग्रेडिङ पनि अति दामी छ। जब तपाईले कलर ग्रेडिङ हेर्नुहुन्छ भने तपाईलाई पनि यस्तो फिल हुन्छ यो त साउथ मुभी छ। र टेक्निकली पनि यो फिल्म धेरै राम्रो बनेको छ, मैले नै यति भन्न सक्छु। अब यो फिल्ममा जति पनि क्यारेक्टर छ त्यो एकदमै फरक खालको क्यारेक्टरहरू छ र सौगात मल्ल सरलाई खासै हेराएको पनि छैन र उहाँको क्यारेक्टर के छ अहिलेसम्म स्पष्ट पनि भएको छैन। भन्नाले सौगात मल्ल सरलाई सस्पेन्समा राखेको छ। र यो फिल्मको टिजरबाट खासै कहानी के हुनेछ, कहानी के छ राम्रोसँग स्पष्ट भएको छैन। तर मलाई जहाँसम्म लाग्छ एउटा रिभेन्ज खालको कहानी हुनेछ। र अब यो फिल्ममा तपाईले यो पनि हेर्न पाउनुहुन्छ समीर भट्ट सर एउटा योद्धा भएर अनि आफ्नो आमाबाट जन्म लिएको छ र खासै कहानीको बारेमा आइडिया पनि भएन। र यो फिल्मको डायलग पनि दमदार छ। सो लास्टमा भन्नु परेमा बलिदान फिल्मको अफिसियल टिजर राम्रो मात्रै छैन, वाइल्ड फायर छ। र तपाईलाई कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ।